डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता सम्बाद। नमस्कार, कार्यक्रम अपाङ्गता संवादमा स्वागत छ। म तिलक तिवारी, सगरमाथा टेलिभिजन मार्फत यो कार्यक्रम यहाँहरू बीचमा आइराखेको छ। अपाङ्गता संवादमा आज हामीसँग आउनु भएको छ अतिथिको रूपमा राष्ट्रिय बहिरा महासंघ नेपालका महासचिव सिताराम ओझा। बहिरा महासंघ जो राष्ट्रिय बहिरा महासंघ छ, यसका यो संस्थाको चरित्र भनौँ न, यो प्रकृति, यो संस्थाले गर्ने कामहरू, यो संस्था स्थापनाको मर्म र अहिले बहिरा नागरिकहरूले सामना गरिरहनु भएका आज अवरोधहरू, चुनौतीहरू भनौँ के के हुन्, राज्यसँगको सम्बन्ध संस्थागत हिसाबले कस्तो छ, राज्य कति बहिरा मैत्री देखिएको छ, तीन तहका स्थानीय, एउटा स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ र एउटा सङ्घीय सरकार छ, कस्तो भइराखेको छ, दात्री निकायहरूसँगको सम्बन्ध, सहकार्य, हातेमालो भनौँ बहिरा नागरिकहरूको र समग्रमा अपाङ्गता भएका नागरिकहरूको सशक्तिकरणका लागि बहिरा महासङ्घको कार्यदिशा भनौँ न, एउटा रोडम्याप, मार्गचित्र, सोच जे भनौँ कस्तो छ भन्ने सन्दर्भमा हामी आज महासचिव राष्ट्रिय बहिरा महासङ्घ नेपालका सिताराम ओझाजीसँग कुराकानी गर्छौँ। सीतारामजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
अब सुरुमा मैले जुन निवेदन गरेँ, राष्ट्रिय बहिरा महासङ्घ नेपाल भन्ने जुन संस्था छ, यो संस्थाको बारेमा अलिकति सुरुमै हामी यसकै चाहिँ यसलाई लिटरल्ली भनौँ न, यसलाई डिफाइन गरिदिनुहोस्, यसलाई अलिकति संस्थाको परिचय बताइदिनुहोस्।
हुन्छ, धन्यवाद। राष्ट्रिय बहिरा महासङ्घ भनेको बहिरा नागरिकहरूको छाता सङ्गठन हो। 2052 सालमा स्थापना भएको संस्था हो। अहिले राष्ट्रिय बहिरा महासङ्घसँग 7वटा प्रदेश समितिहरू छन् र 8 जिल्लाबाट स्थापना भएको राष्ट्रिय बहिरा महासङ्घ अहिले 55 जिल्लामा हाम्रो संस्थाको नेटवर्क पुगेको छ र हामीले त्योसँग हाम्रो सञ्जाल भनेको 77वटै जिल्लामा पुग्ने हाम्रो लक्ष्य हो।
अब 77 जिल्लामा पुग्ने लक्ष्य 55 जिल्लामा पुगिसकेको छ भन्नुभएको छ। अब यो बहिरा महासङ्घको चाहिँ स्थापनाको अन्तर्य चाहिँ ठ्याक्कै भन्दाखेरि त बहिरा अपाङ्गता भएका नागरिकको मात्रै हो कि त्योभन्दा बाहिर समग्र अपाङ्गता आन्दोलनकै, अभियानकै, अधिकारकै सन्दर्भमा नि यसले पैरवी गर्छ, के गर्छ, यसलाई हामीले कसरी बुझौँ?
अब राष्ट्रिय बहिरा महासङ्घ भनेको विशेष गरी अब राष्ट्रिय यो बहिरा व्यक्तिहरूको लागि लक्षित गरेर स्थापना भएको हो। किनभने अब हामी सञ्चारको कारणले पछाडि परेको समुदाय हो। बहिरा नागरिकहरूको हक अधिकारको विषयमा एडभोकेसी गर्ने, अब उनीहरूलाई पनि अन्य नागरिक सरह साङ्केतिक भाषाको अधिकारको कुराहरू, साङ्केतिक भाषाको विकासको कुराहरूमा हामीले काम गर्ने भनेर स्थापना गरेको र हामी त्यो सँगसँगै अपाङ्गता अभियानमा हामी अन्य अपाङ्गता भएका व्यक्तिहरूसँग पनि क्रस कटिङ इस्युमा काम गर्छौँ।
अब अपाङ्गताका प्रकारहरू, प्रकृतिहरू 10 प्रकारको अपाङ्गता भन्ने छ। अब त्यो प्रकार पनि बढाउनुपर्छ भन्ने पनि छ, अन्य अपाङ्गता भएका नागरिकहरू नसमेटिएको भन्ने पनि छ। र अब जुन बहिरा अपाङ्गता र अन्य अपाङ्गता बिचको अन्तरलाई हामीले कसरी बुझ्न सक्छौँ? यो अरू अन्य अपाङ्गता भन्दा झन् जटिल हो कि होइन, अब के हो यो विषयमा अलिकति?
बहिरा अपाङ्गतालाई हामीले अब नदेखिने अपाङ्गता पनि भन्न सक्छौँ। अब हामीले शारीरिक रूपमा त सक्षम नै छन्, तर हामी सुन्न र बोल्न सक्दैनौँ। हाम्रो मुख्य समस्या भनेको सञ्चारको अवस्था हो। तर अन्य व्यक्तिहरूले हेर्दाखेरि चाहिँ शारीरिक रूपमा सक्षम भएको हुनाले अपाङ्गता होइनन् पनि भन्ने जस्तो चाहिँ कुराहरू हुन्छ। तर हाम्रो भाषागत रूपमा हामीमा समस्या छ नि त भन्ने कुरा हो। मुख्य अवरोध भनेको भाषाकै कुरा हो।
अब हजुरको सीतारामजीलाई जस्तै तपाईँ बहिरोपन जुन छ, अपाङ्गता, यो चाहिँ हजुरको जन्मजात हो कि पछि गएर डेभलप भएको, पछि विकास भएको अपाङ्गता हो? यो हजुरकै पार्टिकुलरली मैले सोध्न चाहेको चाहिँ।
म चाहिँ 8 वर्षको उमेरमा मेरो यो सुनाइमा समस्या आयो र मैले चाहिँ त्यसपछि बहिरा विद्यालयमा कक्षा 12 सम्म अध्ययन गरेँ र त्यसपछि चाहिँ ब्याचलर मैले अब पढ्नको लागि घर नजिकै सुविधा भएन, त्यो कारणले अब आफ्नै नजिकको अब सुन्ने व्यक्तिहरू पढ्ने क्याम्पसमै मैले ब्याचलर गरेँ र अब मास्टर पनि पढ्ने चाहिँ मेरो लक्ष्य छ, तर त्यो अहिले सञ्चारकै कारणले अलिकति समस्याहरू भोगिराखेको।
अब ममा 8 वर्षपछि जुन विकास भएर गयो, सुनवाई सम्बन्धी समस्या आयो भन्नुभयो हजुरले, एउटा फिलिङ्सको हिसाबले हुन्छ नि, अनुभूति जन्य हिसाबले मैले तपाईँलाई जिज्ञासा राख्न चाहेको, कस्तो भयो त भनौँ न 8 वर्षसम्म त तपाईँले सुन्नुहुन्थ्यो, त्यसपछि समस्या आयो, कस्तो अनुभूति भयो? नमिठो अर्थात् त्यस्तो फिलिङ्स त आयो होला नि त सुरुमा, भनौँ न समाज परिवारका सदस्यहरू बुवा आमादेखि लिएर केही न केही अप्ठ्यारो असहज खालको अनुभूति त तपाईँलाई भयो होला नि।
जब म 8 वर्षको उमेरमा मेरो श्रवण शक्ति गुम्यो, त्यसपछि सञ्चारमा चाहिँ ठुलो अवरोध आयो। अब किनभने मैले आफ्नै घरको परिवारको सदस्यसँग पनि मैले आफूले डाइरेक्ट कुरा गर्न सकिनँ, जस्तै आमासँग, बुबासँग, अब सामान्य खाना खाने विषयहरूमा, सामान्य कुराहरूमा चाहिँ सञ्चार भयो, तर त्यो बाहेकको कुराहरूमा चाहिँ सञ्चार गर्ने एकदमै कठिनाइ भयो। अब घर परिवारमा त्यो साङ्केतिक भाषा त्यो बेलामा थाहा पनि थिएन र त्यसपछि म जब बहिरा विद्यालयमा पढ्न गएँ, त्यसपछि घरमा आउँदाखेरि उहाँहरूलाई साङ्केतिक भाषा नआउने, मैले साङ्केतिक भाषा प्रयोग गर्दा उहाँहरूले नबुझ्ने। अब सुरु सुरुमा चाहिँ अलिकति दुःख त लाग्यो, अब अलिकति सुन्ने भइदिएकै भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ फिलिङ्सहरू त्यस्तो चाहिँ हुन्थ्यो। अब त्यसपछि अब पछि बुझ्दै गइसकेपछि चाहिँ अब यो साङ्केतिक भाषा सिकेपछि साङ्केतिक भाषा मार्फत सञ्चार गर्न सक्ने भएपछि त्यस्तो दुःख लाग्ने अवस्था छैन।
अब तपाईँलाई त दुःख लाग्ने अवस्था छैन, अब एउटा मुभमेन्टमा चाहिँ कसरी जोडिन आउनुभयो तपाईँ? एउटा अहिले त राष्ट्रिय बहिरा महासङ्घ नेपालकै महासचिव जस्तो एउटा भनौँ न जिम्मेवारीमा हुनुहुन्छ, अनि यो मेनस्ट्रिमिङ जुन लाइनमा चाहिँ कसरी आउनुभयो यो मूलधारमा तपाईँ चाहिँ?
म पहिला पढ्ने बेलामा कुनै पनि विषयहरू चाहिँ त्यो थिएन। अनि त्यो बेलामा मैले विराटनगरमा पढ्न थालेँ, विराट बहिरा माविमा। त्यो बेलामा स्कुलमा पढ्दाखेरि बहिरा साथीहरू अब धेरै साथीहरू, युवा साथीहरू भेटेँ। अनि त्यसपछि अब संस्थाको नेतृत्वको कुराहरू धेरै कुराहरू चाहिँ मैले देखेँ त्यहाँनिर। अलिकति मलाई सुरुमा त हो यो त ठुलो कुरा पो रहेछ भन्ने कुरा भयो। त्यसपछि 10 पढिसकेपछि म 11 र 12 को लागि पोखरा गएँ सृजना बहिरा आवासीय विद्यालयमा र त्यहाँ मैले धेरै साथीहरू भेटेँ र बिस्तारै बिस्तारै त्यहाँ मैले गण्डकी बहिरा सङ्घ पनि भेटेँ। त्यसपछि उनीहरूको कार्यक्रममा म सहभागी हुन थालेँ। ल बहिरा समुदाय यस्तो हुँदो रहेछ, ल संस्था हुँदो रहेछ भन्ने कुराहरू बिस्तारै बुझिसकेपछि हाम्रो हक अधिकारको लागि हामीले संस्थाको महत्त्व मैले बुझिसकेपछि म सुन्ने कलेजमा त पढेँ। अब सिकाइ त त्यति अब अरू साथीसँग बस्ने, उनीहरूसँगै नोटहरू सार्ने, त्यसरी मैले पढेँ। त्यसपछि म धनकुटा बहिरा सङ्घमा पनि केही समय त्यसमा पनि अब बहिरा समूह मिलेर काम गर्नुपर्छ भन्ने लाग्यो। र त्यसपछि अनि म बहिरा महासङ्घको सहयोगमा भोजपुर बहिरा सङ्घ भन्ने स्थापना गरेँ। आफ्नो जन्मेको ठाउँ मेरो भोजपुर हो। भोजपुरमा बहिरा साथीहरूलाई मैले भेला गरेँ, संस्था स्थापना गरेँ र म त्यहाँबाट अध्यक्ष बनेर बिस्तारै यो अभियानमा लागेँ। त्यसपछि राष्ट्रिय बहिरा महासङ्घ नेपालको प्रदेश समिति, यो कोशी प्रदेश समितिमा पनि म लागेँ र त्यसपछि मैले आफ्नै जिल्लामा बहिरा विद्यालय स्थापना गर्ने पनि काम गरेँ। र त्यसपछि सुरुमा मैले राष्ट्रिय बहिरा महासङ्घको केन्द्रीय सदस्यको रूपमा काम गरेँ, अहिले महासचिवको पदमा छु।
अब हजुरलाई भनौँ न यो सन्दर्भसम्म आइपुग्दा, आजसम्म आइपुग्दा त्यस्तो खालको नमिठो अनुभूतिहरू जस्तो कि बहिरोपना भएकै कारण, बहिरो अपाङ्गता भएकै कारण त्यस्तो केही भएको छ तपाईँलाई त्यस्तो?
त्यस्तो एक दुईवटा घटना त त्यस्तो त भएको छ। ठ्याक्कै भन्ने कुरा हो भने अब जस्तै कहिलेकाहीँ चाहिँ अब आफ्नो साथीभाइहरूसँग पनि राम्रोसँग कुरा हुँदैन होइन, त्यो कुराहरू चाहिँ छ। अब कुनै बेला अब संस्थाको कामको बेलामा अब सरकारी निकायसँग कुनैसँग राम्रो सम्बन्ध बन्दैन। मुख्य कुरा भनेकै सञ्चारको कारण नै हो होइन। र दोभाषीहरू पनि हामीले उत्पादन गर्न सक्यौँ भने सञ्चारमा हाम्रो सहज भयो भने त्यस्तो समस्या हुँदैन।
अब यो चाहिँ अपाङ्गताको जुन एउटा राष्ट्रिय बहिरा महासङ्घको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, अहिले सरस्वती भन्दा 1 2 3 भनेर भन्दा बहिरा अपाङ्गता भएका नागरिकहरूले सामना गरिरहेका समस्याहरू चाहिँ प्राथमिकीकरण गर्दा कि प्राथमिकताका आधारमा भन्दा 1 2 3 के के हुन्?
बहिरा नागरिकहरूको मुख्य समस्या भनेको गुणस्तरीय शिक्षा। अब यो शिक्षामा समस्या छ। अब साङ्केतिक भाषाको शब्द सङ्ख्या एकदमै कम छ। अब हामीले थोरै साङ्केतिक भाषा शब्द 4700 शब्द मात्रै विकास भएको छ। 4700 शब्दले चाहिँ हामीले ब्याचलर लेभलसम्मको सबै पाठ्य पुस्तकहरू पढ्नुपर्ने अवस्थाहरू छ। त्यो कारणले गुणस्तरीय शिक्षामा एकदमै समस्याहरू परिराखेको छ र त्यो शब्दको विकास गर्नुपर्ने कुरा हो, तर एकदमै कम छ। अब त्यो कारणले गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित छन्। अर्को मुख्य समस्या भनेको रोजगारी हो। अब 12 पास गरेको, ब्याचलर पास गरेको साथीहरू हुनुहुन्छ, तर उहाँहरूले रोजगारीमा चाहिँ एकदमै समस्याहरू भइराखेको छ। मेन भनेको सञ्चारको कारणले। अब त्यहाँनिर हामी रोजगारीको लागि जान्छौँ, तपाईँसँग हामीले कसरी सञ्चार गर्छौँ, गाह्रो हुन्छ हामीले तपाईँलाई काम गर्न दिनको लागि भन्ने कुराहरू चाहिँ आउँछ। अनि अर्को कुरा त्यो सँगसँगै यो सवारी चालक अनुमति पत्र, हामी बहिरा नागरिकहरूले अब टाढा टाढा रोजगारीको लागि हामी पुग्नुपर्ने हुन्छ, पाइसकेको केही काम पाए भने पनि। त्यो कारणले अब हामीले सवारी चालक अनुमति प्राप्त गरेका छैनौँ। अब त्यो ट्राफिक चेकिङमा पर्दाखेरि अब ट्राफिक प्रहरीहरूले चाहिँ बिचरा यस्तो रहेछ भनेर छोडिदिने गरिराखेको अवस्थाहरू छ। तर सरकारले अहिलेसम्म चाहिँ हामीलाई ड्राइभिङ लाइसेन्स नदिएको अवस्था पनि छ।
अहिले अब महासङ्घले चाहिँ अब पैरवी गरिरहेको छ, एडभोकेसी भन्नुहुन्छ तपाईँहरूले गरेको एडभोकेसीका कारणले गर्दा प्राप्त भएका उपलब्धिहरू, एचिभमेन्ट्सहरू हुन्छन् नि, त्यो चाहिँ के के हुन्छ तपाईँहरूले चाहिँ भनौँ न, केही न केही नभएको त होइन होला, केही न केही त भइराखेको होला, तर तपाईँहरूले चाहे जति पर्याप्त नभएको त होला, तर केही न केही उपलब्धिहरू त भएका होला नि त।
अब हामीले एडभोकेसी गरेर केही उपलब्धिहरू चाहिँ हासिल गरेका छौँ। अब बहिरा नागरिकहरूको सञ्चारको लागि पहिला अब मोबाइल फोन सानो हुन्थ्यो, एसएमएसबाट हामीले सञ्चार गर्नुपर्ने अवस्थाहरू थियो। त्योबाट सञ्चार एकदम अलि असजिलो थियो। र त्यसपछि 3G video call आयो। यो चाहिँ विशेष गरी नेपाल टेलिकमको सिमबाट हामी प्रयोग गर्छौँ र एन्ड्रोइड फोनहरूको विकास भए सँगसँगै हामीले यो भिडियो कलको एनटिसीसँग चाहिँ हामीले सहकार्य त्यहाँ पैरवी गरेर चाहिँ एनटिसीले चाहिँ यो निःशुल्क रूपमा हामीलाई यो सिम कार्डहरू उपलब्ध गराउने र भिडियो कल सर्भिस पनि केही सहुलियत दरमा चाहिँ हामीले प्राप्त गर्न सकेका छौँ। अर्को भनेको सञ्चारको लागि मुख्य भनेको हाम्रो साङ्केतिक भाषा दोभाषे हो र साङ्केतिक भाषा दोभाषेलाई चाहिँ हामीले उत्पादनको लागि तालिम सञ्चालनको लागि अब गाउँपालिका नगरपालिकाहरूसँग पनि हामीले एडभोकेसी गरेर हामीले तालिम सञ्चालन गर्छौँ र गाउँपालिका नगरपालिकाहरूमा दोभाषे राख्नको लागि हामीले पहल पैरवी पनि गरेका छौँ। केही ठाउँहरूमा चाहिँ दोभाषे राखिएको अवस्थाहरू पनि छ।
कस्तो पाउनु भएको छ त मैत्री, अपाङ्गता मैत्री भनौँ न, अझ बहिरा मैत्री राज्य सत्ता भनौँ न, सरकार, स्थानीय, प्रदेश र केन्द्र के छ नीतिगत हिसाबले एउटा, र त्यो नीतिलाई क्रियान्वयन गर्ने कुरा अर्को, यो दुईटामा के छ, ल्याकिङ छ कि कस्तो पाउनु भएको छ त?
अपाङ्गता बहिरा मैत्री भनौँ, अझ अपाङ्गता मैत्री भन्दा पनि अझ त्यसमा पनि अझै विशिष्टीकृत भएर हामी चाहिँ बहिरा मैत्री कतिको पाउनुभयो त राज्य स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्म है?
अब अहिले राज्यको नीति हेर्ने हो भने एकदमै राम्रो राम्रो बनेको छ। अब त्यसमा अब आर्थिक भारको कुरा चाहिँ जोडिएर आउँछ। अब नीतिअनुसार चाहिँ कामहरू कार्यान्वयनहरू भएको छैन। अब नीतिमा अब स्थानीय तहबाट नै साङ्केतिक भाषा दोभाषी प्राप्त गर्ने अधिकार हुनेछ भन्ने कुराहरू चाहिँ राखेको छ। तर अब तिनवटा सरकार छ, सङ्घीय, प्रदेश, स्थानीय सरकार। स्थानीय सरकार अब 753वटा छ गाउँपालिका नगरपालिकाहरू। अब एकपटक अब हामीले असारमा उनीहरूले अब बजेट भाषण गर्छन्। अब बाहिर नागरिकहरूले चाहिँ अब कसरी अब पुर्याउने त्यत्रो ठाउँमा, अब हामीसँग धेरै दोभाषीहरू छैन, दोभाषी उत्पादन गर्नुपर्ने छ। 753वटा पालिकामा अब बजेट भाषणमा हामीले कसरी पुर्याउने, त्यो धेरै चुनौतीको कुराहरू छ। त्यस्तै अब नीति अनुसार चाहिँ कामहरू भएको छैन।
अब त्यसको लागि आवश्यक दबाब एउटा हुन्छ नि त, रणनीति त हुन्छ नि त संस्थाको त, कसरी गरिराख्नु भएको छ त? अब भनौँ न पैरवीको हिसाबले तपाईँहरूले भेटघाटलाई त देखिरहन्छ, तपाईँहरूको यो तीव्रता दिइराख्नु भएको विभिन्न ठाउँहरूमा मन्त्रालयदेखि लिएर सचिवहरूदेखि लिएर विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँग पनि तपाईँहरूले भेटेको तस्विरहरू तपाईँहरूले आफ्नो आधिकारिक वेबसाइट मार्फत अर्थात् फेसबुक पेज मार्फत भनौँ न सोसल मिडिया मार्फत सार्वजनिक गरिरहेको देखिन्छ। अहिले अब जुन क्रियान्वयनमा समस्या देखिएको छ र कतिपय ठाउँमा ए बहिरा मैत्री पनि सञ्चार हुन्छ र भन्ने विषयहरू पनि होलान्, कतिपय ठाउँमा नबुझेर पनि काम हुन नसकेको होला भने कतिपय ठाउँमा चाहिँ बुझेर पनि बुझबुझाइएको स्थिति पनि हुन सक्छ र केही लिमिटेसनहरू, सीमितताहरू पनि हुन सक्छन् राज्यका पनि। यसमा चाहिँ कसरी फुकाउने काम गर्नुभएको छ एक पछि अर्को गरेर चाहिँ?
अब राज्यले हामी बहिरा नागरिकहरूको लागि के हुन्छ भन्ने विषयमा कति सरकारलाई त थाहा छैन होला। अब हामी पैरवी गर्न जाँदाखेरि अब दोभाषे आवश्यक पर्ने हुन्छ। अब दोभाषे पनि अब कस्तो हुन्छ होइन, त्यो कारणले अब पनि हामीलाई सञ्चारमा त्यो हिसाबले पनि चाहिँ अब सहयोग हुने कुराहरू हो। अब त्यो सँगसँगै अब शिक्षाको कुराहरू हामीले विभिन्न कुराहरू चाहिँ एडभोकेसी गर्न जाँदाखेरि अब सरकारले आफ्नो सूचनाहरू पनि बहिरा मैत्री प्रसारण गर्नु पर्यो। ए बहिरा व्यक्तिलाई बोलाउँदाखेरि चाहिँ दोभाषे पनि ल्याउनु पर्ने रहेछ, ल महँगो रहेछ, झन्झटिलो रहेछ भन्ने कुराहरू हुन्छ। र अनि केही ठाउँमा चाहिँ दोभाषे सेवा भनेर दोभाषेहरू चाहिँ राखेको छ, नियुक्ति दिएको छ, तर उनीहरूलाई चाहिँ अफिसको काममा लगाइराखेको छ, दोभाषेलाई दोभाषेको काम गर्न पाइराखेको अवस्था छैन। अब UNCRPD अनुसार चाहिँ त्यो काम गर्नुपर्ने कुराहरू सञ्चार सहजीकरणको लागि चाहिँ राखेको छ, तर त्यसमा चाहिँ त्यो हुन सकिराखेको छैन। तर हामीले निरन्तर त्यो विषयमा चाहिँ पैरवीहरू गरिराखेका छौँ। भर्खरै यो कोशी प्रदेशमा बहिरा नागरिकहरूको लागि साङ्केतिक भाषा दोभाषे आवश्यक रहेछ भन्ने कुरा बुझेर चाहिँ हामीले एडभोकेसी गरिसकेपछि त्यहाँ चाहिँ त्यो दोभाषे कार्यक्रमहरू सञ्चालन भएको छ, सबै जिल्लामा एक एकजना दोभाषे। त्यसै गरी अन्य प्रदेशले पनि समेट्यो भने कम्तीमा एक जिल्ला एक दोभाषे दियो भने पनि बहिरा नागरिकहरूको सञ्चार सहजीकरणको लागि सहज हुन्छ र उनीहरूले आफ्नो पालिकाभित्र बहिरा नागरिकहरूलाई पनि सेवा दिन सक्छन् भन्ने कुरा हो।
मलाई जिज्ञासा लागेको सीतारामजी के भने जस्तै सार्वजनिक महत्त्वका ठाउँहरू जस्तै अस्पताल, अदालत, तपाईँको मन्त्रालय, त्यसपछि गएर अरू सार्वजनिक ठाउँहरू भनौँ न, त्यसमा चाहिँ जस्तै कुनै एउटा म सपोज कुनै एउटा बहिरा अपाङ्गता भएको नागरिक बिरामी हुनुभयो र हस्पिटल जानु पर्यो भने के छ, कसरी यसलाई चाहिँ सर्ट आउट गर्नुहुन्छ? त्यो कम्युनिकेसनको यो समस्यालाई चाहिँ कसरी समाधान कसले गर्ने हो यसमा चाहिँ?
अब बहिरा नागरिकहरू अचानक बिरामी भयो भने अब हस्पिटल जाँदाखेरि अब सञ्चार सुविधा चाहिँ उहाँहरूले पाउनु हुँदैन। अब कहिलेकाहीँ त उनीहरूको आफ्नो अभिभावकहरू, घर परिवारका सदस्यहरू सँगै जानुहुन्छ होला, ल यस्तो यस्तो भयो भन्ने कुरा त होला, तर केही मिसकम्युनिकेसन पनि हुनसक्छ। मेरो आफ्नो अनुभवमा चाहिँ एकजना बहिरा महिला चाहिँ गर्भवती हुनुहुन्थ्यो, उहाँले केही पेट दुख्यो भन्ने हिसाबले चाहिँ हस्पिटल जानुभयो, उहाँ डक्टरले त्यही अनुसारको औषधि दिनुभयो, तर त्यहाँ सञ्चारको मिसकम्युनिकेसनको कारणले गर्दाखेरि उहाँको गर्भ तुइयो। त्यो कारणले पछि बिस्तारै बहिरा नागरिकहरूले अब दोभाषे चाहिन्छ भन्ने महसुस गरेर हामीले स्वास्थ्य सेवामा पनि चाहिँ आवश्यक छ भन्ने कुरालाई महसुस गरेर चाहिँ हामीले यो कोशी प्रदेशमा चाहिँ सुरुवात गरे हो। अब त्यो केही राम्रो अभ्यासहरू पनि सुरु भएको छ।
कतिवटा मन्त्रालयमा सङ्घीय स्तरको कुरा गर्दाखेरि अहिले दोभाषीको व्यवस्था छ, केही छ हजुरहरूसँग आँकडा?
सङ्घीयमा कुरा गर्दाखेरि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा एकजना दोभाषे चाहिँ दरबन्दीमा राखेको छ। अब उहाँ चाहिँ मन्त्रालयभित्र नै सीमित हुनुहुन्छ। अब आवश्यकता अनुसार अब मन्त्रालय अन्तर्गत चाहिँ कामहरू गर्नुहुन्छ, तर बाहिर व्यक्तिहरूको बाहिर अन्य कामहरू पर्दाखेरि अब त्यही नजिकै अदालत छ, मुद्दा पर्यो केही पर्यो भने चाहिँ अब स्वीकृति लिनुपर्ने हुन्छ होइन। अब कुनै इमर्जेन्सीको बेलामा अब त्यो स्वीकृति लिनलाई कति समय लाग्ला होइन, अब कति इमर्जेन्सी अवस्थामा सेवा दिनुपर्ने पनि हुनसक्छ। अब त्यो कारणले अब हामीले त्यो कार्यविधि बनाउने कुरा चाहिँ दोभाषे परिचालन सम्बन्धी कार्यविधि बनाउने विषयमा चाहिँ हामीले छलफल गरिराखेका छौँ।
ए भनेपछि सिंहदरबारभित्रका ती दर्जनौँ भन्दा बढी मन्त्रालयहरूमा एउटा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा मात्रै दोभाषी हुनुहुन्छ, अन्य मन्त्रालयहरूमा हुनुहुन्न।
अरूमा हुनुहुन्न, अहिले एकजना मात्रै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा हुनुहुन्छ। अब यदि बहिरा साथीहरू एकजना मात्रै एकचोटिमा मन्त्रालय जाने त होइन, कोहीलाई महिलामा काम पर्ला, कोहीलाई शिक्षामा काम पर्ला। अब एकजनाले त दुईतिर त्यसरी समय पनि दिन सक्दैन नि, त्यो समस्या।
अब ल मानिलिउँ राज्यले प्रत्येक मन्त्रालयमा कम्तीमा सङ्घीय मन्त्रालयहरू जो छन् र प्रदेशको मन्त्रालयहरू जो छन् र प्रत्येक स्थानीय तहमा पनि मानौँ त्यो गर्छौँ। अझ तपाईँले त जिल्लामा एउटा भए पनि अलि सहज हुन्छ भन्नुभयो दोभाषे, त्यो भन्यो भने के छ अहिले जनशक्ति छ त फेरि, र राज्यले त्यो निर्णय गरिदियो ल मानिलिउँ एकछिनलाई परिकल्पना गरौँ, त्यो के छ, जनशक्ति पर्याप्त छ त त्यसको लागि?
अब राज्यले त्यो हिसाबले निर्णय गर्यो भने हामीसँग जनशक्ति पुग्दैन अहिले, किनभने तालिममा गरेर हामीले उत्पादन गरेका दोभाषीहरू केही रोजगारीमा हुनुहुन्छ, तर धेरैजसो दोभाषीहरू चाहिँ हुनुहुन्न। त्यो कारणले अब त्यो निर्णय गरिहाल्दा पनि हामीसँग दिने जनशक्ति छैन। अब नेपाल सरकारले महिला बालबालिका मन्त्रालय अन्तर्गत नै हामीले वार्षिक रूपमा दोभाषी उत्पादन त गर्दैछौँ। अब वर्षमा हामीले 15 जनालाई तालिम दिइराखेका छौँ। तर
अनि यो दोभाषे जुन तालिम छ नि, यो प्रतिको साङ्केतिक भाषा भनौँ न, यो प्रतिको आकर्षण चाहिँ कस्तो पाउनु भएको छ? सिक्न चाहने जिज्ञासुहरू, यो भाषा सिक्नुपर्छ सिक्छु भनेर आउनेहरू के स्कोप भन्छन् नि, यसमा चाहिँ भविष्य देख्नेहरूको सङ्ख्या चाहिँ कस्तो पाउनु भएको छ?
सिक्नको लागि चाहिँ अब यो दुईटा कुराहरू मैले देखेँ। जस्तो एउटा चाहिँ आफ्नो परिवारभित्र पनि बहिरा अब दाजुभाइ दिदीबहिनी भएको परिवारबाट चाहिँ म सिक्छु, मेरो दाजुलाई पनि मैले दाजुभाइलाई पनि सहयोग गर्छु र अरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हुन्छ। र अर्को कोही साथीहरू हुनुहुन्छ चाहिँ अब बहिरा साथीहरूलाई चाहिँ सञ्चार सहजीकरण गर्नको लागि म इच्छुक छु भन्ने हिसाबले आउनुहुन्छ। र अनि केही साथीहरू चाहिँ अब सहभागी हुनुहुन्छ, सिक्ने पछि अब काम नभइसकेपछि चाहिँ अब छोडेर जाने पनि हुन्छ। त्यो कारणले अब कानुनमा चाहिँ अब व्यवस्थाहरू छन्, तर दोभाषीको पेसागत सुनिश्चितता नभएको कारणले चाहिँ उनीहरूको टिकाउ चाहिँ अलिकति आकर्षण चाहिँ अहिले भइसकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि अलिकति सोचे जस्तो चाहिँ छैन।
अब तपाईँलाई चाहिँ मैले यो बहिरा महासङ्घले विभिन्न डोनर एजेन्सीहरूसँग, दात्री सङ्घ संस्थाहरूसँग सहकार्य गरेको, बहिरा महासङ्घले मात्रै होइन कि अपाङ्गताका अन्य प्रकृतिसँग सम्बन्धित महासङ्घ सङ्घ भनौँ न प्रतिनिधिमूलक सङ्घ संस्थाहरूले गरिराखेको देखिन्छ। अहिले चाहिँ राष्ट्रिय बहिरा महासङ्घले अहिले करेन्टली नै सहकार्य चाहिँ कस्तो गरिराखेको, को कोसँग गरिराखेको छ र कुन कुन सन्दर्भमा गरिराखेको छ?
राष्ट्रिय बहिरा महासङ्घ नेपालले अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग चाहिँ यो साङ्केतिक भाषाको दोभाषी उत्पादन गर्ने विषयमा सहकार्य गरिराखेको छ। र अर्को भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग चाहिँ हामीले बहिरा बालबालिकाहरूको लागि शैक्षिक सामग्रीहरू उत्पादन गर्ने, गुणस्तरीय शिक्षामा पहुँच पुर्याउनको लागि शैक्षिक सामग्रीहरू उत्पादन गर्ने र निःशुल्क वितरण गर्ने कामहरू गरिरहेछौँ। र त्यो सँगसँगै हामीले यो सेन्स इन्टरनेसनल युके अनि इन्डिया उनीहरूसँग चाहिँ हामीले श्रवण दृष्टिविहीनता भएका बालबालिकाहरूको यो स्वास्थ्यमा काम गरिराखेका छौँ, स्वास्थ्य र शिक्षाको विषयमा। र जटिल अपाङ्गता भएका बालबालिकाहरूलाई हामीले समावेशी शिक्षामा कसरी ल्याउन सक्छौँ भन्ने कुराहरू, थेरापी सर्भिसको कुराहरू अनि घरमा आधारित शिक्षा हामीले प्रदान गरिराखेका छौँ। र त्यसपछि हामीले 2015देखि सुरु गरेर अहिले निरन्तर गरिराखेका छौँ। अर्को भनेको हामी अपाङ्गता अधिकार कोष DRF भन्छौँ, उनीहरूसँग चाहिँ हामीले राज्यसँग यो नीति पैरवीको रूपमा हामी काम गर्छौँ र त्यो परियोजना चाहिँ हामीले अन्य पार्टनरहरूसँग पनि मिलेर कार्यान्वयन गरिराखेका छौँ। र अर्को कुरा भनेको बहिरा व्यक्तिहरूको सूचनाको कुराहरूलाई चाहिँ हामीले जनचेतनामूलक सामग्रीहरू बनाउनको लागि चाहिँ हामीले एबिलिज फाउन्डेसनसँग पनि सहकार्य गरेर काम गरिराखेका छौँ। अनि त्यो सँगसँगै हामीले यो माइराइट भन्ने यो स्विडेनको परियोजना हो, त्योसँग पनि हामीले अहिले यो वर्षदेखि चाहिँ हामी कोशी प्रदेशमा प्रदेश स्तरीय यो क्षमता विकास एडभोकेसी रोजगारीको विषयमा कामहरू हामीले गरिराखेका छौँ। र बिस्तारै अरू प्रदेश सरकारहरूसँग पनि मिलेर हामीले यो दोभाषी तालिम, बहिरा व्यक्तिहरूको क्षमता विकास लगायतको कामहरू गरिराखेका छौँ।
बजेटको हिसाबले चाहिँ जुन दातृ निकायको बजेट अहिले हामीले कुरा गऱ्यौँ, दातृ निकायसँगको हिसाबले घरेलु भनौँ न डोमेस्टिक इन्टरनल नेपालभित्रको बजेट चाहिँ कतिको कस्तो पाउनु भएको छ? पर्याप्त छैन होला है?
अब नेपालको कुरा गर्दाखेरि अब ठ्याक्कै त्यो सोचे जस्तो हामीले आवश्यकता अनुसार चाहिँ हामीले प्राप्त गर्न सकिराखेको चाहिँ छैनौँ। हाम्रो आवश्यकता अनुसार एकदमै कम मात्रामा पाएका छौँ, तर त्यसलाई हामीले राम्रो प्रयोग गरिराखेका छौँ।
अब संस्थाको रणनीति हुन्छ आफ्नै खालको, तपाईँहरूको चाहिँ के छ त आगामी रणनीतिको सन्दर्भमा चाहिँ?
अब हामीसँग रणनीति 8वटा क्षेत्रमा हामी काम गर्छौँ। पहिलो भनेको शिक्षा, बहिरा नागरिकहरूको गुणस्तरीय शिक्षाको कुराहरू, बहिरा मैत्री शिक्षा, साङ्केतिक भाषाको विकास सँगसँगै यो साङ्केतिक भाषाको पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू। अनि दोस्रो कुरा भनेको स्वास्थ्य, स्वास्थ्य क्षेत्रमा बहिरा व्यक्तिहरूको चाहिँ पहुँच कसरी पुर्याउने अनि उनीहरूको जनचेतनाको कुराहरू, गुणस्तरीय स्वास्थ्य सेवाको विषयमा काम गर्छौँ भने। अर्को भनेको रोजगारीको लागि सिप विकासको कुराहरू छ र त्यो पनि हामीले काम गरिरहेका छौँ। अर्कोमा बहिरा नागरिकहरूको राजनीतिक अधिकार पनि समेटेका छौँ, किनभने बहिरा नागरिकहरू चाहिँ भोट मात्रै दिने होइन कि उनीहरूले राजनीतिक अधिकार पनि प्राप्त गर्नुपर्छ भन्ने कुराहरूमा राजनीतिक सहभागिताको लागि पनि हामीले काम गरिराखेका छौँ। अनि त्यसपछि न्यायमा पहुँचको कुराहरू छ, अब हामीले त्यो क्षेत्रमा पनि काम गरिराखेका छौँ। र विपद, यो प्रकोपको समयमा, विपदको समयमा कस्तो किसिमको बहिरा नागरिकहरूले समस्या भोगिराखेका छन्, कसरी हामीले त्यसलाई मिनिमाइज गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले काम गरिरहेका छौँ।
अब सरकारसँग ठ्याक्कै तात्कालीन भनौँ न, अब दीर्घकालीन भनौँ न मागहरू पनि होलान्, तात्कालीन रूपमा के छ मागहरू चाहिँ राज्यसँग तपाईँहरूको चाहिँ नगरी नहुने, तत्काल नगरी नहुने चाहिँ के छन् त्यस्ता अहिले?
हामीले बहिरा नागरिकहरूको मुख्य माग भनेको अब पहिलो कुरा यो राष्ट्रिय बहिरा महासङ्घ नेपाल हाम्रो आफ्नै चाहिँ जग्गा छ, त्यसमा चाहिँ हामीले साङ्केतिक भाषाको अनुसन्धान तथा तालिम केन्द्र चाहिँ स्थापना गर्नुपर्छ भनेर हामीले धेरै वर्षदेखि हामीले सरकारसँग पैरवी गर्दै आइराखेका छौँ।
र त्यो स्थापना भयो भने त्यहाँनिर हामीले साङ्केतिक भाषाको विकास गर्न सक्छौँ, त्यहाँनिर दोभाषीको तालिम गर्न सक्छौँ, बहिरा विद्यालयमा पढाउने शिक्षकहरूको तालिम सञ्चालन गर्न सक्छौँ। सरकारले अब तालिमहरू त गरिरहेछौँ, तर होटेलमा हामीले त्यो पैसाहरू लगानी गरिरहेछौँ। आफ्नै भवन, आफ्नै तालिम केन्द्र भयो भने चाहिँ कम लगानीमा हामीले धेरै जनशक्ति हामीले उत्पादन गर्न सक्छौँ। अर्को कुरा भनेको गुणस्तरीय शिक्षा छैन। गुणस्तरीय शिक्षाको लागि चाहिँ सरकारले अब नीतिहरू त ल्याइराखेको छ, तर नयाँ तरिकाबाट बहिरा मैत्री बहिरा बालबालिकाहरूको लागि चाहिँ बहिरा मैत्री बालबालिकाहरूको लागि शिक्षा त्यो अनुसारले दिनुपर्छ भन्ने कुराहरू।
जाँदा जाँदै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सीतारामजी। जस्तै बहिरा अपाङ्गता भनौँ न चाहिँ प्रगतिको, उन्नतिको, आत्मनिर्भरताको, आत्मसम्मानको र कुनै पनि लक्ष्य उद्देश्यमा बाधक होइन। चाहे त्यो तपाईँको व्यवसाय भन्नुहोस्, चाहे त्यो चाहिँ नि राजनीति भन्नुहोस्, होइन, त्यस राज्यमा जाने कुरा अर्थात् भनौँ निजामती कर्मचारी बन्ने कुरा, निजामती प्रशासनको उपल्लो तहमा पुग्ने कुरादेखि लिएर यो सन्दर्भमा चाहिँ एउटा त्यो चाहिँ बाधक होइन, बहिरोपना अर्थात् बहिरो अपाङ्गता जुन छ त्यो चाहिँ बाधक होइन भनेर तपाईँ त अहिले भनौँ न विदेश पनि पुगेर आउनुभयो जिडिएसमा, होइन? कस्तो के छ प्रेरणादायी केही उदाहरणहरू, नजिरहरू, व्यक्तित्वहरू त्यस्तो बहिरो अपाङ्गता भएका नागरिक जसले आफ्नो आफ्नो क्षेत्रमा तहल्का मचाएका छन् अर्थात् चाहिँ विशिष्टता हासिल गरेका छन्, सफलताको चाहिँ शिखरमा पुगेका छन्, चुमेका छन्।
अब हामीले अब यो निजामती सेवाको कुरा गर्ने हो भने बहिरा नागरिकहरू एकजना मात्रै छन्, होइन? अब त्यो पनि अब नासु तहसम्म पुगेको छ। अब त्यो बाहेक अन्य थप हामीले पुर्याउन सकिराखेको छैन। त्यहाँनिर अपाङ्गता कोटा त छ, तर अब हाम्रो शिक्षाको कारणले, हाम्रो सञ्चारको कारणले गर्दाखेरि निजामती सेवामा हाम्रो पहुँच हुन सकिराखेको अवस्था छैन। त्यो सँगसँगै गुणस्तरीय शिक्षा पनि जोडेर आउँछ, तर त्यो नेपालमा त्यो ठाउँमा पुग्न सकेको अवस्थाहरू चाहिँ छैन। अब अन्य देशहरूमा हेर्ने हो भने गुणस्तरीय शिक्षाकै कारणले उनीहरू सबै क्षेत्रमा काम गरिराखेको अवस्थाहरू छन्। अब पढाइको अवस्थाहरू, पढाइ शैलीको कुराहरू, त्यो विविध कारणले गर्दाखेरि चाहिँ अब त्यो ठाउँसम्म अवसरहरू चाहिँ पाइराखेको छैन।
राजनीतिक सहभागिता चाहिँ कस्तो छ नेपालको हकमा, नीति बनाउने ठाउँमा अर्थात् स्थानीय तहमा, प्रदेशमा? अहिले प्रदेशमा त एकजना गण्डकी प्रदेशमा हुनुहुन्छ कार्य सुनिता थापाजी, के छ कस्तो छ नीति निर्माण गर्ने थलोमा भनौँ न, व्यवस्थापकीय स्थानीय तहमा पनि छ कार्यपालिका, होइन, सङ्घीय संसदमा चाहिँ कस्तो छ तपाईँहरू, केही कोही हुनुहुन्छ अरू, कतिजना हुनुहुन्छ भन्नुहोस्?
2064को संविधान सभामा चाहिँ राघवीर जोशी प्रतिनिधित्व गर्नुभएको थियो। त्यो बेलामा हाम्रो बहिरा नागरिकहरूको सवालको विषय संविधानमा राख्नुपर्ने कुराहरू चाहिँ उहाँले उठाउनु भएको थियो। त्यसपछि अहिले आएर गण्डकी प्रदेशमा बहिरा महिला सांसद अहिले भर्खर मात्रै निर्वाचित हुनुभएको हो र उहाँहरूले हाम्रो समुदायको कुराहरू, आफ्नो कुराहरू चाहिँ उठाइराख्नु भएको छ। अब अन्य सांसदहरूले पनि अन्य ठाउँमा पनि अलिकति प्रभावकारी नै देखिएको छ उहाँको त्यहाँनिर उपस्थितिले गर्दाखेरि। र अपाङ्गता भएको व्यक्तिहरू, विशेष गरी बहिरा व्यक्तिको आफ्नो सवालहरू उठाउनको लागि, आफ्नो समस्याहरू उठाउनको लागि नीतिगत तहमा प्रतिनिधित्व हुन एकदमै आवश्यक छ। र त्यो कारणले अब अन्य मान्यज्यूहरूले पनि ए महत्त्वपूर्ण रहेछ है, यो आफ्नो प्रतिनिधित्व आफै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझाइ पनि विकास भएको।
अब राष्ट्रिय बहिरा महासङ्घ नेपाल कसरी अगाडि बढ्दैछ?
अब राष्ट्रिय बहिरा महासङ्घ नेपाल, अब हाम्रो रणनीति योजनाहरू छन्। ती रणनीतिक योजनाहरू सँगसँगै हामीले सरकारसँग एडभोकेसी गर्ने, पैरवी गर्ने र त्यो सँगसँगै अब दातृ निकायहरूसँग पनि हामीले सहकार्य गरेर अनि हामीले सरकारलाई पनि दबाब दिने कामहरू हामी निरन्तर गर्छौँ र बहिरा नागरिकहरूको हक अधिकारको लागि है पैरवी गर्ने कामहरू सँगसँगै राष्ट्रिय बहिरा महासङ्घ नेपालले र श्रवण दृष्टिविहीनता भएका व्यक्तिहरूको महासङ्घ स्थापना गर्नको लागि पनि हामीले सपोर्ट चाहिँ गर्दै आइराखेका छौँ।
हुन्छ त सीतारामजी, कार्यक्रम अपाङ्गता संवादमा आइदिनु भयो। राष्ट्रिय बहिरा महासङ्घको महासचिवको हिसाबले बहिरा जुन अपाङ्गता भएका नागरिकहरूको समस्याहरू, चुनौतीहरू र महासङ्घको चाहिँ नि रणनीतिको सन्दर्भमा तपाईँका आफ्नै चाहिँ नि यो यात्रा, यो नेतृत्वदायी यात्रासम्मको अनुभव पनि र महासङ्घको चाहिँ दृष्टिकोण, राज्यसँगको सम्बन्ध, तिनै तहका सरकारसँगको सम्बन्धदेखि लिएर दात्री निकायहरूको सँगको सहकार्यको सन्दर्भमा समेत हामी छलफल गऱ्यौँ। के हो आवश्यकता, के हुन् चुनौती, के हुन सक्छ समाधान, नीतिको अवस्था र यसको क्रियान्वयनको अवस्थाको सन्दर्भमा समग्र सन्दर्भमा हामीले संवाद गऱ्यौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता संवादको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो राष्ट्रिय बहिरा महासंघ नेपालका महासचिव सीताराम ओझा। उहाँसँग हामीले बहिरोपना जुन छ, बहिरो अपाङ्गता भएका नागरिकहरूका समस्या, चुनौती, सम्भावना, स्रोत यावत सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। दोभाषीको रूपमा मलाई कार्यक्रममा सहयोग गर्नुभएको छ दोभाषी दिनेश श्रेष्ठजीले साङ्केतिक भाषाको रूपमा उहाँले सहयोग गर्नुभएको छ। तपाईँसँग अपाङ्गता संवादको अर्को श्रृङ्खलामा फेरि अरू अपाङ्गता अधिकारकर्मीसहित, अभियन्तासहित आउने नै छु। त्यतिन्जेलसम्मका लागि म तिलक तिवारी पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार। डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज, कार्यक्रम अपाङ्गता संवाद।